अब यस्तो भइसके पछाडि उहाँहरूमा एक किसिमको वज्रपात भयो। आफ्नो हिसाबले उपचार जे जति गर्न सकिन्थ्यो गाउँघरको सहयोगले अहिलेसम्म अघि मैले भने जति मात्रै हो। अबको दिनदेखि उता उसलाई उपचारको लागि हामी सबैले सहयोग गरेनौँ भने उहाँहरूको केही उपाय छैन। घर पनि छैन, केही पनि छैन। साना दुईवटा नानी छन्, ठुलो नानी चाहिँ अब पढाउने बेला भइसकेको अवस्था छ। अब ज्वाइँ भनेको चाहिँ यसो वरपर यसो त्यो जनबन गरेर अलिअलि भएकोले ऊ छोराछोरी खुवाउँदै ठिक्क हो।
घरै घरै जान्छु, घरै घरै बिरामी हेर्दै ठिक हुन्छ। घरै घरै गइन्छ। त्यो अब अहिले त त्यति पैसा पनि कमाइ हुँदैन, त्यो 200-300 हुन्छ अहिले दिनमा।
अहिले खाना लाउनु पनि धौधौ छ,
धौधौ
गाह्रो छ।
गाह्रो।
जसले यो भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले एउटा ठुलो मनले उहाँलाई सहयोग गरेर समयमै उहाँलाई उपचार गऱ्यौँ भने उहाँ निको हुने स्थितिमा अहिले देखिन्छ र यसको लागि सबैले मन ठुलो बनाएर सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णलाई नमस्कार। यति बेला हामी चुलाचुली 5 चपेटीमा छौँ, जहाँ चाहिँ सुनिता लिम्बूको आफ्नो स्वास्थ्यको विषयमा तपाईँहरूमाझ हामीले भिडियो निर्माण गरिरहँदा यति बेला हामी फेरि दोस्रो निरन्तर फलोअपमा जोडेका छौँ र यहाँका स्थानीय समाजसेवी, बुद्धिजीवी र पूर्व अध्यक्षसँग हामी जोडेका छौँ र उहाँले पनि सुनिताको जुन अवस्थाबारे र उहाँलाई उहाँ कति दुःख पीडामा छन् भन्ने विषय तपाईँहरूमाझ हामीले प्रश्न पार्नका लागि उहाँसँग जोडेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
एकदम एकदम नमस्कार, धन्यवाद।
वास्तवमा हामीले योभन्दा अगाडि एउटा भिडियो बनाएको थियौँ। हजुरहरूको ठाउँमा एउटा चाहिँ बहिनी जुन 24 वर्षकै उमेरमा दुईटा सन्तान छन्, उहाँको अवस्था तपाईँहरूमाझ हामीले सम्पूर्ण दर्शकमाझ प्रस्तुत गरेका थियौँ होइन। वास्तवमा उहाँको विषयमा के कुरा बोलिदिनु, उहाँको अवस्था कस्तो हो, उहाँको उपचारहरू गर्ने क्रममा कतिसम्म चाहिँ उहाँहरूले गर्न सकिरहेका छन्?
म सबभन्दा पहिले चाहिँ यो मिडियामा जोडिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा म मेरो यो नानीको विषयमा छोटो आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। यो नानी लगभग लगभग एक वर्षदेखि यिनी बिरामी भएको हामीलाई थाहा छ म छिमेकीको हिसाबले, र यिनीले आफ्नो तर्फबाट जनबन गरेर अब अलिअलि यसो उब्रेको पैसो, त्यसै गरेर गाउँघरका इष्टमित्रले अलिअलि हामीले सङ्कलन गरेको पैसो, र मलाई भर्खरै थाहा छ अस्ति घोपा लाने बेलामा एउटा हाम्रो चुलाचुली 5 स्थित यहाँ चुलाचुली एउटा जागरण विकास संस्था भन्ने छ, त्यसले अस्ति 25,200 दियो। त्यसले उहाँहरूले घोपा क्याम्पसम्म लगेर कम्तीमा पनि अघि यो नानीले भनेका रोगहरू पहिचान गर्नेसम्मको काम भयो र उहाँहरू फेरि पनि अस्पतालले फलोअपको लागि आउनु भनेको रहेछ। उहाँहरू चाहिँ आर्थिक अभावको कारणले चाहिँ जानु सकिराखेको अवस्था छैन। र म अब के भन्न चाहन्छु भन्दाखेरि जो यो मिडियामा तपाईँहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ, म सबै हाम्रा नेपाली दाजुभाइ, त्यसै गरेर विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइलाई पनि यो दर्दनाक स्थितिबाट यो परिवारलाई मुक्त गराउनका लागि यो नानीको शीघ्र स्वास्थ्य उपचारमा यहाँहरूले पनि आफ्नो यथाशक्य आफ्नो एउटा स्वइच्छाले सहयोग गरेर निश्चित रूपमा पनि यो सानो सानो नानीहरूको एउटा भविष्यलाई पनि सुन्दर बनाउन लागि आमाको ठुलो भूमिका हुन्छ। त्यसकारण यो नानीहरूको आमा यो अवस्थामा अहिले छ, उहाँलाई बचाउनुका लागि सबैले सहयोग गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु म। र अघि नै पनि मैले भनिसकेँ, हाम्रो धर्म यहीँ छ र म धेरै कुरा गर्दिनँ। जसले यो भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले एउटा ठुलो मनले उहाँलाई सहयोग गरेर समयमै उहाँलाई उपचार गऱ्यौँ भने उहाँ निको हुने स्थितिमा अहिले देखिन्छ र यसको लागि सबैले मन ठुलो बनाएर सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै कि तपाईँ हजुर यहीँ हुनुहुन्छ होइन, उहाँहरू त यो ठाउँमा जस ससुरालीमा बस्नु भएको रहेछ, उहाँ माइतमै बस्नु भएको रहेछ। ज्वाइँले चाहिँ आफ्नो घरहरू पनि छैन, बस्ने ठाउँहरू छैन भनेर भन्नुभएको थियो, वास्तवमा सही नै हो?
एकदम सही हो। यो नानीको श्रीमान चाहिँ पहाडतिर पाङतुवा भन्छ, त्यो चाहिँ मिग्लाजोङ मोरङ पर्छ, त्यहाँ हो यो ज्वाइँको घर चाहिँ, यो नानीको यो माइती घर हो। अब उहाँहरूको बिहे भइसके पछाडि अब आफ्नो घर नभएपछि ज्वाइँ पनि यही छोरीसँग यतै बस्ने हो, माइतमै ज्वाइँ छोरी नै। र अचानक चाहिँ एक वर्षदेखि अब यस्तो भइसके पछाडि उहाँहरूमा एक किसिमको वज्रपात भयो। आफ्नो हिसाबले उपचार जे जति गर्न सकिन्थ्यो गाउँघरको सहयोगले अहिलेसम्म अघि मैले भने जति मात्रै हो। अबको दिनदेखि उता उसलाई उपचारको लागि हामी सबैले सहयोग गरेनौँ भने उहाँहरूको केही उपाय छैन। घर पनि छैन, केही पनि छैन, साना दुईटा नानी छन्, ठुलो नानी चाहिँ अब पढाउने बेला भइसकेको अवस्था छ। अब ज्वाइँ भनेको चाहिँ यसो वरपर यसो त्यो जनबन गरेर अलिअलि भएकोले उही छोराछोरी खुवाउँदै ठिक्क हो। र योभन्दा हामी एउटा मानवतामा पर्ने दुःख योभन्दा धेरै हुँदैन। यही नै म चाहिँ साह्रै यही हो सबभन्दा आइलाग्ने दुःखले चाहिँ यो परिवारले भोगेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो दुःखबाट मुक्त गराउनको लागि म सबैलाई फेरि पनि हार्दिक अनुरोध गर्छु।
आह्वान गर्न चाहनुहुन्छ।
हजुर,
दर्शकबिन, जुन चाहिँ सुनिता लिम्बूको अवस्थाबारे यहाँका स्थानीय बुद्धिजीवी र पूर्व अध्यक्ष यहाँका स्थानीय अग्रज हुनुहुन्छ, उहाँले पनि केही कुरा बताउनु भएको छ। र वास्तवमा यी साना नानी छन्, सानो भयो 2 वर्षको र ऊ 5 वर्षको, र सुनिता नेपाल भने 24 वर्षकै उमेरमा यो अवस्था छ। अहिले उहाँको शरीरमा रगतको पनि एउटा कम भएको जस्तो देखिन्छ र उहाँको अवस्था एकदम शरीर पनि सुकिरहेको देखिएको छ भिडियोमा। र उहाँलाई सुगर पनि, प्रेसर पनि अनि दुवै मृगौला फेल भएको यति बेला विज्ञ डाक्टरहरूको एउटा रिपोर्टमा देखिएको छ। र उहाँलाई उपचारको लागि धेरै रुपियाँ पैसा अझै लाग्ने र उहाँलाई जति यो अवस्थासम्म यहाँका स्थानीय छरछिमेकले जति गाउँले मिलेर सहयोग गरे उहाँलाई यो अवस्था भइन्जेल गर्नुभएको छ। र बाँकी दिनहरूमा अझै धेरै पैसा लाग्ने भएको कारणले यो भिडियो निर्माण गरेर कतै तपाईँ जस्तो सहयोगी मन भएका सहयोगदाताहरूले सहयोग गर्नुहुन्छ कि र उहाँले नजीवन र उहाँहरू दुईटा बच्चाहरूले टुहुरा टुहुरी हुनबाट बच्छन् कि भनेर यहाँका स्थानीयले पनि बताउनु भएको छ, बुद्धिजीवीले पनि बताउनु भएको छ। र श्रीमान भने चाहिँ जेला मजदुरी दिनको 500मा गरेर काम गरेर चाहिँ यी परिवारलाई हेरिरहेको थिए। अब यी परिवारहरूलाई दिनको 500ले हेरिरहँदा आफ्नो श्रीमतीको उपचार गर्ने अवस्था के होला त, आफ्नो उपचार गर्न हैसियत के होला त? यति बेला धेरै चोटमा परेका छन् यी परिवारहरू र उहाँहरूले अझै आशा गरिराख्नु भएको छ, म नवजीवन पाउनेछु, मेरो नानीहरूले पढ्नेछन्, शिक्षा दीक्षा पाउनेछन् भनेर। र हामी फेरि ज्वाइँसँग र बहिनीसँग थोरै जोडिन्छौँ। र बहिनीलाई पनि गाउँको मान्छेहरूले धेरै सहयोग गर्नुभएको रहेछ होइन, र धेरै यहाँका स्थानीयहरूले पनि सहयोग गर्नुभएको रहेछ नि होइन?
हजुर। गर्नुभएको छ।
हो, पैसा उठाएर गर्नुभएको छ।
हो, गर्नुभएको छ पैसा उठाएर।
अब यता ज्वाइँको चाहिँ अहिले काम पनि छैन होला होइन? बिरामी हेर्दै ठिक्क होला कि जाँदै हुनुहुन्छ?
घरि घरि जान्छु, घरिघरि बिरामी हेर्दै ठिक हुन्छ। घरिघरि गइन्छ। त्यो अब अन्त त्यति पैसा पनि कमाइ हुँदैन, त्यो 200-300 हुन्छ अहिले दिनमा।
है, अहिले खाना लाउन पनि धौधौ छ नि,
गाह्रो
हो, गाह्रो छ
गाह्रो।
मान्छेको जिन्दगीहरू चाहिँ। हजुर, साथीहरूको केही छ प्रश्न?
म यहाँ पूर्व अध्यक्षज्यूसँग सोध्न चाहेँ, यो स्थानीय सरकारबाट मृगौला पीडितलाई के कस्तो सहयोगको भूमिका छ, अथवा तपाईँ त विज्ञ हुनुहुन्छ, सरकार चलाएर बस्नु भएको मान्छे, के छ त्यो विषयमा भनिदिनु पर्यो।
यस्तो छ, यो नेपाल सरकारले चाहिँ सूचीकृत गरेका रोगहरूमध्ये मृगौला पीडित र मुटु पीडितहरू, क्यान्सर पीडितहरू पनि पर्छ।
हजुर,
यो नानीको अब अस्पतालले यो किडनी सम्बन्धीको समस्या यो नानीको भनेर चाहिँ अस्पतालले पालिकालाई लेखिसके पछाडि त्यहाँबाट जम्मा गरिएको खर्चको 1 लाख बराबर चाहिँ छुट हुन्छ, छुट दिने व्यवस्था छ। पहिले यो जिल्ला जनस्वास्थ्य कार्यालयले सिफारिस गर्थ्यो, अहिले चाहिँ गाउँपालिकामा गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र त्यहाँको चाहिँ स्वास्थ्य प्रमुखले चाहिँ सिफारिस गरेपछि त्यो छुट दिने अहिले पनि छ।
त्यस बापत अरू साथ सहयोगको लागि चाहिँ के कस्तो अपिलहरू हुने गर्छन्?
यो चाहिँ अब पहिले हामी बस्दाको अलिकति अभ्यास चाहिँ कस्तो छ भने सहयोगको लागि वडामा जान सकिन्छ, केही वडाले पनि केही सहयोग गर्छ, वडाहरूले पनि।
त्यसै गरेर पालिकामा यसो सहयोगको लागि केही गयो भने अलिअलि दिने, हामीले चाहिँ दिने चलन थियो, अहिले पनि त्यही होला भन्ने मलाई लाग्छ।
ठिक छ। अरू?
हस् त दर्शकवृन्द, हामी चाहिँ निरन्तर उहाँको फलोअप गर्नेछौँ र जतिजनाले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले हामीले राखेको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र बिमारीको नम्बर पनि हामीले राखेका छौँ, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामी निरन्तर सुनिता लिम्बूको अवस्थाबारे तपाईँहरूलाई जानकारी गराउनेछौँ र जसले जति जति सहयोग गर्नुहुन्छ त्यो विषयको पनि तपाईँहरूमा हामी भिडियो सामग्री बनाएर प्रस्तुत गर्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।